अब म यति भन्छु, सरकारको प्रमुख भएको हुनाले यो देशको राष्ट्रियता तलमाथि पर्न दिँदैन, राष्ट्रिय स्वाभिमान, स्वाधीनता, स्वतन्त्रता तलमाथि पर्न दिँदैन। यसको दृढताका साथ म स्पष्ट गर्न चाहन्छु। अघि त्यहाँ मैले उसमा पनि हेरेँ, त्यो बोर्डमा पनि हेरेँ, समृद्ध नेपाल सुखी नेपाली भनेको हो, त्यो बनाएर छोड्ने हो। पञ्चायतका विरुद्ध लड्न थाल्दाखेरि मान्छेहरूले मलाई नै भनेका थिए, पहरामा कुइनो किन ठोकाउँछौ, राजतन्त्रसँग लड्ने तिमीहरू त कुइना जस्ता हौ, पहरोमा हान्यो भने तिमीहरूका कुइना कच्याकुचुक हुन्छ, पहरो भत्किँदैन बाबु भनेका थिए। पहरा सहरा भत्काएको त मै साक्षी छु। अलिक समय जेल बसियो होला, के के भयो होला, तर पहरा भत्काइयो, राजतन्त्र फालियो, तानाशाही फालियो, अधिनायकवाद ढालियो। नेपाली जनताले यी सबै कुरा त गरेका छन् त। त्यसकारण बिस्तारै दुधको दुध पानीको पानी हुँदै जान्छ। म त कुनै हतार गर्ने पक्षमा छैन। यो देश बनाउने काम एकछिनको काम पनि होइन, यो समयको काम हो। तर देश कहाँबाट कहाँ त पुगिसकेको छ त विकासमा। आज देश कुनै पनि ठाउँ दुर्गम नरहेको अवस्थामा पुगिरहेको छ। हामीले पानी 3 घन्टा पानी लिन जानुपर्थ्यो हाम्रा दिदीबहिनीहरूले, आज त्यस्तो स्थिति छैन। 98% जनतामा पानी पुर्याएको स्थिति छ र 98%मै लगभग बिजुली पुर्याएको स्थिति छ।